हेर्नुहोस् है साथीहरू, आज म मिलमा जान लागेको छु। भर्खरै घरदेखि हिँडेको छु। धान अनि मकै घरमै कुटाउँछौँ अनि तोरी केलाउनको लागि हामी माथि जानुपर्छ काभ्रे। आँटो पिस्नलाई धान कुट्नलाई त घरमै छ, घरमै कुटाउने पिसाउने गर्छौँ। तोरी अनि गहुँ पिसाउन परे माथि लैजान्छौँ। मिलमा जान लागेको छौँ। पछि दिदीहरू आउँदै हुनुहुन्छ, म अहिले अगाडि आइसकेको छु। आजभोलि मकैले गर्दा गाउँ पनि देखेको छैन, पुरै मकैले ढाकिसकेको छ घरहरू। घाम त लागेको छैन, एकदम धेरै गर्मी छ, पसिना बगेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँ यति धेरै राम्रो छ। पुरै वनहरू, हरियाली यति धेरै राम्रो छ आजभोलि। त्यहाँनिर कुहिरो झरिरहेको छ, बर्खा लाग्यो। आजभोलि त कुहिरो लाग्छ।
यो छेउमा घर फेरि हाम्रो रहेको छ। यो यहाँदेखि हेर्नुहोस्,
हामी पाखापानी आइपुगेको छौँ।
आज हामी
हामी मिलमा जान लाग्यौँ।
यहाँले पनि
आजभोलि बाटो यस्तै हुन्छ, बर्खामा पानी पर्छ अनि पानीले भाटेको सब बगाएर लैजान्छ। यहाँनिर नाली बनाउनु भएको, यहाँनिर त भत्किएको छ। यहाँनिर देखेको गाउँ पाखापानीको गाउँ हो। हजुरहरूलाई म गाउँ देखाउँदै छु। कुखुराहरू चरिरहेको छ यहाँनिर। यहाँनिर बेसारै बेसार रोप्नु भएको छ एउटा बारीमा।
सबै जम्मा हुयो छोरामा।
यो गाउँ हो सिरुबारीको। यहाँनिर देखेको, पारी देखेको गाउँ काभ्रे गाउँ हो। यहाँनिर यति राम्रो फुल फुलेको छ। हामी चाहिँ सिरुबारी स्कुल छेउमा आइपुग्यौँ।
हेर्नुहोस् हाम्रै सिरुबारी।
सिरुबारीको स्कुल हो यहाँनिरको।
यस्तो छ हाम्रो दामाङ गाउँको हालत।
तामाङको त होइन पो नि, सिरबारी।
सिधै खाएको यहाँसम्म आएन भने त बस हान्छ बा, माथि बस्नु गएछ हुन्छ।
पुरै बाटो ढुक्केको छ यहाँनिर। हामी अब मिलमा आइपुग्ला। हजुरहरूलाई म देखाउँदैछु। यहाँनिर पानीको ट्याङ्की छ। आजभोलि पानी सस्तै छ यहाँनिर। काभ्रेको बजार आइपुगेँ म। यहाँनिर पसलहरू छन्। यहाँनिर आगो बलिरहेको छ। यहाँनिर टिप्परहरू हिँडिरहेको छ। त्यहाँनिर देखिएको पुरै सुन्तलाको बोट मात्रै छ यहाँनिर। अनि मौसम यहाँनिर सबै सुन्तलाको र अनि मौसमको बोटहरू छन्। यहाँनिर अमरेको बोट छ। हामी चाहिँ मिलमा आइपुगिसक्यौँ। माथिदेखि तल झर्न पर्छ अलिकति। यहाँनिर कति राम्रो फुल फुलेको छ। हामी चाहिँ मिलमा आइपुग्यौँ। मिल चाहिँ चलिरहेको छ। 22 किलो। बाबुहरू बल खेल्दैछन्। सर्ल गयो बल त पारी। ए ल
ओके।
एकछिन।
मम्मी कहाँ गएर भिडियो बनाउनु क्या हामीले नि।
बना के बना, भिडियो बना।
म बोपट्टि कुमलाले के गरेर आएको।